नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियो लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ साना किसान विकास ब्याङ्क लिमिटेड अर्थात् एसकेबिबिएल को टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यो एउटा माइक्रो फाइनेन्स सेक्टर अन्तर्गतको स्टक हो। आजको यस भिडियोमा चाहिँ हामी यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्टका जोनहरू र इम्पोर्टेन्ट रेजिस्टेन्सका जोनहरू पत्ता लगाउनेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ इम्पोर्टेन्ट इन्ट्रीको जोन र हाम्रो टार्गेटको बारेमा जानकारी दिनेछु। आउनुहोस् लागौँ थप जानकारीतर्फ। हाम्रो अगाडि एसकेबिबिएल को टेक्निकल चार्ट रहेको छ। यो स्टकको चार्टलाई हेर्ने हो भनेपछि हाम्रो 1216को लेभलमा चाहिँ एउटा अल टाइम हाई रहेको छ भने यसको प्राइस चाहिँ यो लेभलबाट घट्न सुरु गरेको थियो र घट्दै आउँदाखेरि चाहिँ यसको 660सम्म चाहिँ यसले आफ्नो लो लगाएको थियो। त्यसपछि यसको प्राइस चाहिँ माथिको यो ट्रेन्ड लाइन र यो लोवर साइडको एउटा ट्रेन्ड लाइनको बिचमा चाहिँ कारोबार भइरहेको थियो र यो स्टकको प्राइसले चाहिँ तीन पटकसम्म यो रेजिस्टेन्सलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट दिने कोसिस गरेको थियो भने तीन पटक नै यसले चाहिँ लोवर साइडको ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिने कोसिस गरेको थियो। प्राइसले चाहिँ यो एउटा चार्ट प्याटर्नभित्रै रहेर चाहिँ कारोबार हुँदै गर्दाखेरि चाहिँ लोवर साइडतिर ब्रेकडाउन दिन सकेन र यसले चाहिँ यो चार्ट प्याटर्नको चाहिँ अप्पर साइडतिर ब्रेकआउट दिँदै 1100सम्मको आफ्नो एउटा हाई लगाएको थियो र अहिले चाहिँ मार्केट घट्दै आउँदाखेरि चाहिँ यसको प्राइस पनि घटेर 880को लेभलसम्म पुगेको थियो भने अहिले चाहिँ यसको 919को लेभलमा कारोबार भइरहेको छ। त्यस्तै गरी वान डेको टाइम फ्रेममा यसको एनालाइसिस हेर्ने हो भने जुन हाम्रो यो चाहिँ अगाडिको स्ट्रङ रेजिस्टेन्सको जोन थियो, अहिले चाहिँ हाम्रो लागि यसले सपोर्टको काम गरिरहेको छ र प्राइस चाहिँ यही लाइनको वरिपरि चाहिँ कारोबार भइरहेको छ। यो स्टकमा हेर्ने हो भने हाम्रो लागि चाहिँ अहिले एउटा यो माइनर सपोर्टको रूपमा काम गरिरहेको छ। यदि यसलाई चाहिँ प्राइसले ब्रेकडाउन गर्छ र यहाँबाट झर्छ भने हाम्रो लागि चाहिँ 875को लेभलमा चाहिँ एउटा यो पहिलेको सपोर्ट रहेको छ। र त्यस्तै गरी अप्पर साइडतिर हेर्ने हो भने हाम्रो 1100को लेभलमा एउटा रेजिस्टेन्स रहेको छ भने योभन्दा अझै स्ट्रङ रेजिस्टेन्स भनेको हाम्रो 1216को लेभलमा रहेको छ। यसको प्राइसले हेर्ने हो भने 977को आफ्नो यो लेभललाई चाहिँ तीन पटकसम्म चाहिँ यसले ब्रेकआउट दिने कोसिस गरेको छ भने अप्पर साइडतिर यसले ब्रेकआउट गर्न सकेको छैन। यसरी हेर्ने हो भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ यो 977देखि 75को लेभल चाहिँ एउटा रेजिस्टेन्सको रूपमा हुनेछ र यदि प्राइसले चाहिँ यो रेजिस्टेन्सलाई अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यसपछि यसमा चाहिँ इन्ट्री लिन सकिनेछ। र हाम्रो टार्गेट हेर्ने हो भने हाम्रो 1100को लेभललाई चाहिँ प्राइसले सजिलैसँग ब्रेकआउट गर्न सक्छ र हाम्रो चाहिँ सिधै टार्गेट भनेको चाहिँ 1216को लेभलमा हुनेछ। यसमा चाहिँ केही इन्डिकेटरहरू लगाएर हेर्ने हो भने आरएसआई चाहिँ 42को लेभलमा रहेको छ, जसले चाहिँ प्राइसमा चाहिँ मोमेन्टम नरहेको र साइडवेज रहेको चाहिँ देखाउँछ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा चाहिँ यसको प्राइस कारोबार भइरहेको छ। यसले पनि यो स्टकको प्राइस साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा देखाइरहेको छ। त्यस्तै गरी 50 डे र 100 डेको मुभिङ एभरेज लगाएर हेर्ने हो भने प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनको बिचमा कारोबार भइरहेको छ। यसरी यो इएमएका लाइनहरूले पनि एसकेबिबिएलको प्राइस चाहिँ साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा देखाइरहेको छ। साथीहरू, हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा लिँदै यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नको लागि तपाईँहरूले आफैले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला। आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।